हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी क्लास 8 को बिएलई इक्जाममा कुन कुन युनिटबाट कति कति मार्क्स आउँछ हेर्छौँ र लास्टमा म मोडल क्वेसन पनि देखाएर त्यसको बारेमा डिस्कस गर्नेछु। टोटल 50 मार्क्समा हामीलाई 11वटा युनिटबाट हामीलाई क्वेसन सोधिनेछ। यो 11वटा युनिटको बारेमा अब हामी इन्डिभिजुअली कुन युनिटमा कति मार्क्स आउँछ भनेर डिस्कस गर्छौँ। फर्स्टमा छ साइन्टिफिक स्टडी, यसबाट 3 मार्क्सको आउँछ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट 6 मार्क्स आउँछ र यो दुईटा कम्बाइन गरेर 9 मार्क्सको आउँछ। यो दुईटा कम्बाइन गरेर 9 मार्क्सको आउने भएको हुनाले कहिलेकाहीँ यसमा 3 र 6 हुन्छ भने कहिलेकाहीँ यसमा 4 र 5 मार्क्सको पनि हुनसक्छ। यो दुईटा चाहिँ यसमा 1-2 मार्क्स तलमाथि हुनसक्छ, तर कम्बाइन दुईटा युनिटको जोड्दा 9 मार्क्सभन्दा माथिको आउँदैन। त्यसपछि हामी लिभिङ बिङ्स एन्ड their स्ट्रक्चरबाट 4 मार्क्सको सोध्छ, बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्टबाट 3 मार्क्सको सोध्छ, लाइफ प्रोसेसबाट 5 मार्क्सको सोध्छ र यो तिनवटा कम्बाइन गरेर हामीलाई 12 मार्क्सको सोध्छ। त्यसपछि फोर्स एन्ड मोसनबाट हामीलाई 5 मार्क्सको सोध्छ, इनर्जी इन डेली लाइफबाट 7 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 3 मार्क्स र the earth and स्पेसबाट 5 मार्क्सको सोध्छ र यो चारवटा कम्बाइन गरेर हामीलाई 18 मार्क्सको सोध्छ, जसमा कहिलेकाहीँ यो मार्क्सहरू तलमाथि पनि हुनसक्छ, तर यो चारवटा कम्बाइन गरेर सधैँ 18 मार्क्सकै सोध्छ। फाइनली हाम्रो अर्को सेगमेन्ट म्याटरबाट हामीलाई 6 मार्क्सको सोध्छ, मटेरियल्स युज इन डेली लाइफबाट 5 मार्क्सको सोध्छ र कम्बाइन गरेर 11 मार्क्सको सोध्छ। माथिको दुईटा साइन्स एन्ड टेक्नोलोजीबाट हो, टेक्नोलोजी पार्टबाट। त्यसपछि हाम्रो तिनवटा हामीलाई बायोलोजीबाट सोध्छ, यो चारवटा हाम्रो फिजिक्सको सेगमेन्ट हो र लास्टको दुईटा हाम्रो केमिस्ट्रीको सेगमेन्ट हो। अब इक्जाममा कसरी सोध्छ? एमसिक्यू हामीलाई 10वटा क्वेसन सोध्छ र हरेक क्वेसनको 1 मार्क्स भएर टोटल 10 मार्क्सको सोध्छ। भेरी सर्ट क्वेसनबाट हामीलाई 8वटा क्वेसन सोध्छ र एभ्री क्वेसनले 1 मार्क्स क्यारी गरेर टोटल 8 मार्क्सको सोध्छ। सर्ट क्वेसन हामीलाई 8वटा सोध्छ र हरेक क्वेसनले दुईटा मार्क्स डिनोट भएको कारणले 16 मार्क्स हुन्छ टोटल। त्यसपछि लङ क्वेसन एन्सरबाट हामीलाई चारवटा क्वेसन सोध्छ र एभ्री क्वेसनले चाहिँ 4 मार्क्स क्यारी गर्ने भएको हुनाले 16 मार्क्सको हुन्छ। त्यस कारणले यो सबै जोड्दा हामीसँग 50 मार्क्सको क्वेसन हुन्छ। यसलाई यदि नेपाली मिडियममा कसैले इक्जाम लेख्दैछ भने यो नेपाली मिडियममा पनि छ हाम्रो। अब हामी मोडल क्वेसनको कुरा गरौँ। मैले अघि भनिसकेँ, फर्स्टमा मल्टिपल चोइस क्वेसन आउँछ, जसमा हामीलाई 10वटा क्वेसन सोधिन्छ, हरेक क्वेसनको 1 मार्क्स हुन्छ र टोटल 10 मार्क्सको। यसरी इक्जाम्पलको लागि "What is social aspect of sustainable development" भनेर हामीलाई सोधेको छ। "What is pollination" भनेको छ। यो चारवटा अप्सनबाट हामीले एउटा टिक लाउनु पर्ने हुन्छ। यसरी यो थर्ड क्वेसन भयो, यो फोर्थ क्वेसन भयो, यो fifth question, sixth, seventh, eighth, ninth र 10th। यो चाहिँ तपाईँहरूले पज गरेर स्क्रिनसट लिन सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा चाहिँ यो सबैको सोल्युसन पनि अपलोड गर्नेछु। ग्रुप बीबाट भेरी सर्ट क्वेसन एन्सरबाट आठवटा क्वेसन सोध्छ र हरेक क्वेसनको एउटा मार्क्स क्यारी गरेको हुन्छ। What is observation, difference between binary fission and multiple fission, यसरी हामीलाई आठवटा क्वेसन टोटल यसबाट सोध्छ। भेरी सर्ट क्वेसन एन्सर, यसमा हामीले वान वर्ड अथवा वान सेन्टेन्समा एन्सर लेख्न सक्छौँ। त्यसपछि ग्रुप सीमा हामीलाई आठवटा क्वेसन सोधिन्छ र हरेक क्वेसनले 2 मार्क्स क्यारी गर्छ र 16 मार्क्स चाहिँ टोटल ग्रुप सीबाट आउँछ। यसमा यो बार ग्राफ दिएर हामीलाई एउटा क्वेसन सोधेको छ, "How can you use a scanner in your study work" भनेर "Write any two ways" भनेको छ। हामीले दुईवटा पोइन्ट यसमा एन्सर लेख्नेछौँ। त्यसपछि हामीलाई डायग्रामेटिक क्वेसन पनि यसरी दिएको छ र यसबाट यसको युज सोधेको छ हामीलाई। नेक्स्ट क्वेसनमा हामीलाई सेलको फिगर दिएर, प्लान्ट सेल इक्जाममा दिएर, यसको डिफ्रेन्ट पार्टहरूलाई लेखेर यसलाई हामीले चिन्नुपर्ने खालको क्वेसन सोधेको छ। ट्रु प्रपर्टिज अफ मिनरल्स भनेर सोधेको छ। र फाइनली अब हाम्रो ग्रुप डीको कुरा गर्छौँ। ग्रुप डीमा हामीलाई फोरवटा क्वेसन सोध्छ र हरेक क्वेसनको 4 मार्क्स भएर टोटल 16 मार्क्सको सोध्छ। यसलाई हामी लङ क्वेसन एन्सरमा यो फर्स्ट क्वेसन भयो। यसमा हामीलाई "Present your argument about the statement that use of artificial intelligence in search engine has made it easier for searching work in two points" भनेको छ। यसरी हामीलाई पोइन्ट्स मेन्सन गर्दा हामीले त्यतिवटै पोइन्ट्स लेख्छौँ। त्यसपछि हामीलाई प्रेसर कुकरको फिगर दिएर त्यसको बारेमा हामीलाई त्यसमा युज हुने प्लास्टिकको बारेमा सोधेको छ। त्यसपछि हामीलाई बेसिस अफ Reason on the basis of molecular theory of magnetism question सोधेको छ। 20मा तिनवटा क्वेसन सोधेको छ हामीलाई, 2, 1 र 1 गरेर। र फाइनल क्वेसन हामीलाई केमिस्ट्रीबाट सोधेको छ। Atomic number of an element is 19, 19 नम्बरको सोधेको छ। 19 नम्बरको हाम्रो पोटासियम हुन्छ। अब फर्स्टमा नेम the element भनेको छ, हामीले नेम गर्छौँ, 1 मार्क्स आइहाल्यो। Write the symbol of the element, यसको सिम्बल के हुन्छ, हामी के लेख्छौँ। What is the valency of the element भनेको छ। 19 नम्बरको भएपछि 2, 8, 8, 1 हुन्छ, त्यस कारणले लास्टमा 1 भएर यसको भ्यालेन्सी पनि 1 हुन्छ। To which group of a periodic table does it belong भनेको छ। यो भनेको ग्रुप फर्स्टमा बिलोङ गर्छ, जसलाई हामी अल्काली मेटल पनि भन्छौँ। सो यसरी हामीलाई क्वेसन सोधेको छ। नेक्स्ट भिडियोमा म यसको एन्सर की ल्याउँछु र त्यसको बारेमा डिस्कस गर्नेछु। Thank you for watching.